शेरलाई लडाउन महाशेर आउनुभएको छ।
यो सब उनीहरूको कुकर्मको फल हो भने लक्षण राम्रो छैन है साथी हो, विचार गर, भर गर्ने स्थिति छैन। हामीलाई योभन्दा बढी न गिजोल न चाटा, हाम्रो दिमाग योभन्दा बढी नचाटा, हाम्रो भनाइ यो छ। अब हाम्रो कुरा कोही पनि मान्दैन। त्यसकारण यो जबरजस्ती भयो, के भयो, कसो भयो भन्ने कुरा हाम्रो होइन, यो उनीहरूको कुरा हो, उनीहरूको कर्म हो। यो कर्मको फल चाहिँ होइन, हामीले होइन, उनीहरूले नै भोग्नुपर्छ। यसमा कुनै यो अगर मगरले काम गर्दैन। त्यो बाध्यात्मक कुरा हो। चुनाव एउटा बाध्यात्मक कुरा हो कि संसद पुनर्स्थापना गर्नु पर्यो, त्यो चाहिँ सर्वस्वीकार्य हुन्छ कि हुँदैन त्यो हेर्नु पर्यो। प्रतिनिधिहरूको एउटा सभा त चाहिन्छ नै होला, त्यसको लागि सबभन्दा भरपर्दो बाटो भनेको त चुनावै हो। अब हामी के गर्नु यसमा? ल कि उनीहरूले यो गर्नु पर्यो भन्नु पर्यो, होइन भने हामीसँग त केही पनि छैन। हामी यसमा कुनै अगर मगर देख्दैनौँ।
यो तारन्तारको ओलीको बालुवाटार कुदाइ चाहिँ के हो डाक्टर साहब? यसलाई कसरी लिनुहुन्छ? तारन्तार हिजो पनि उनी सुशीला कार्की र ओली बीच भेटघाट गरेर उनी अतालिँदै झापा पुगे फेरि ओली।
त्यो पनि अब कतिपयले कर्सी कल पनि भन्छन् होइन, अन्य भेटहरू है, यो के हो म भन्न सक्दिनँ। जस्तो एउटा कथित भिआइपी भएको व्यक्ति चाहिँ अमेरिका जानु पर्यो भने राष्ट्रपतिलाई भेट्न जाँदो रहेछ पहिला, अनि बाहिर सोध्ने पनि पत्रकारले त के थियो तपाईँको भन्दा कर्सी कल, म भोलि अमेरिका जाँदैछु। अब किन भेट्नुभयो होला राष्ट्रपतिलाई भन्ने त कुनै कुरो हुँदैन होला, कर्सी कल भनिदियो सक्यो। अब किन त्यो रहस्यको विषय भयो भने त्यो राष्ट्रपति भन्नेले फेरि सर्वसाधारणलाई भेट्दैन, हामीहरू जस्तो मान्छेलाई भेट्दैन। प्रधानमन्त्री भन्नेको कुरा पनि त्यही हो। त्यस कारण उनीहरूको त्यो कर्सी कल हो कि बोलावट भएर हो कि भेटघाट गर्न गएका हुन् कि, त्यो त हामी भन्न सक्दैनौँ। हामीले बाहिर हेर्दाखेरि कर्सी कल होला, उनीहरूको बिचमा भेटघाट भयो होला, यति हो हामीले भन्ने त, बाँकी त हामी भन्न सक्दैनौँ।
विशेष छानबिन आयोगको प्रतिवेदनप्रति ओली त्रसित छन् भन्ने कुरा छ डाक्टर साहब, त्यसमा उनी प्रेसर दिइरहेछन् प्रधानमन्त्रीलाई भन्ने कुरा पनि छ, त्यस्तो हुन सक्छ?
हुन सक्दैन। त्यसमा चाहिँ म आश्वस्त गराइदिन्छु, त्यो छानबिन समितिले ओलीलाई छुँदैन, त्यो चाहिँ मै आश्वस्त गराइदिन्छु। फेरि के भन्नु के गर्नु, त्यो छानबिन आयोगले भन्नु गर्नु के भने नि त्यहाँ त्यो गर्ने बित्तिकै आगो लाउनेको पनि खोजी हुन्छ। तिनीहरूलाई मात्रै गऱ्यो भनेदेखि पूर्वाग्रहबाट भन्ने हुन्छ, अनि छानबिनले के गर्छ र डराउनु पऱ्यो त ओलीले। त्यो चाहिँ म ग्यारेन्टी भनिदिन्छु, त्यसले केही फरक पार्दैन।
निर्वाचन हुँदैन भन्नेहरू वाङ खाने स्थिति आयो होइन डाक्टर साहब?
अब त्यो त उनीहरूको मुद्दा हो, मुद्दा त उठाउन पाइयो नि त। जस्तो दुर्गा प्रसाईले जेलबाट नै के भनिरहेछ भनेदेखि पहिला हिन्दू राज्य स्थापना गरौँ अनि निर्वाचनमा जाउँ भनिरहेको थियो, उनको मुद्दा हो नि त। अब राजनीतिमा त मुद्दा शक्तिले मात्रै निरूपित हुन्छ, आग्रहले त हुँदैन। त्यस कारणले मुद्दै उठाउन नपाउने भन्ने पनि हुँदैन फेरि लोकतन्त्रमा। त्यस कारणले मुद्दा हो, मुद्दा उठाउनु। जस्तो दलहरूले लामो समयसम्म संविधान सभा भने, माओवादीले गणतन्त्र भन्यो, एमाले चाहिँ गणतन्त्रमा जाने हो भने जनमतमा जानुपर्छ त्योभन्दा पहिला भन्यो, तर त्योभन्दा पहिला जनमतमा त गइएन, डाइरेक्ट गणतन्त्र आयो। त्यसपछि माओवादीले एउटा अडङ्गा के डाल्यो भनेदेखि गणतन्त्रमा जाने घोषणा मात्रै गर्न बाँकी रहोस्, अरू कुरा हुनु हुँदैन, अरू कुरा हुन्छ भने हामी संविधान सभामा जान्नौँ भनेर चाहिँ अडङ्गा डालिदियो। उनको शक्ति थियो, ऊ जिउँदो थियो, दलहरूले हात उठाए। संविधान सभाको पहिलो बैठकबाट नेपाललाई गणतन्त्र घोषणा गरिनेछ भन्ने चाहिँ सहमति भयो, त्यही अनुसार भयो। त्यसो भने संविधान सभा किन गर्नु पर्यो त? त्यो त ढकोसला मात्रै थियो, नाटक थियो नि संविधान सभा भन्ने कुरा त। अहिले व्यवहारले पनि त्यही कुरा देखायो, संविधान सभाबाट प्राप्त संविधानले कुनै फल दिएन, उल्टो दलहरू यहाँबाट लखेटिनु पर्यो, कहाँ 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 जौडेहरू आएर हामी प्रधानमन्त्री भयौँ, हामी मन्त्री भयौँ, हामी जेनजी हौँ भन्न थाले। अनि त्यसो भने संविधान सभा त्यसले प्राप्त गरेको गणतन्त्र, त्यसले ल्याएको संविधानको चाहिँ के अर्थ भयो त नेपालमा? देशलाई ऋणमा डुबाउनुभन्दा परतिर त केही पनि भएन। अब अहिले अर्को निर्वाचनद्वारा थप ऋण बोकाउने भन्दा परतिर यहाँ फेरि केही हुँदैन। त्यसकारण हामीले के भनिदिएको भने मुलुकको दीर्घकालीन र बृहत्तर हितलाई मध्यनजर राख्ने हो भने संसदको पुनर्स्थापना सबभन्दा कम जोखिमपूर्ण र चाहिँ फलदायी हुन्छ। तर यहाँ त 76 जनाको ज्यान गएको छ, त्यो ज्यानको पनि मूल्य चुक्ता गर्नै छ राष्ट्रले। संविधानमा जानु पर्यो, छनौट चाहिँ निर्वाचनमा जानु पर्यो। छनौट चाहिँ निर्वाचनमा जाने कि नजानेका बिचको हो, हाम्रो बिचका। हामीलाई चाहिँ यसबाट केही हुँदैन, फेरि गए पनि हुँदैन, केही हुँदैन, नगए पनि केही हुँदैन हामीलाई।
यो कसको स्वार्थमा हुँदैछ त निर्वाचन?
यो चाहिँ मालिक
यो गए पनि केही नहुने, नगए पनि केही नहुने निर्वाचन कसका लागि गरिँदैछ?
जसले सिंहदरबार जलायो त्यसका लागि देखिन्छ नि,
त्यसको मतलब निर्वाचनको प्रक्रियाभित्र भूराजनीतिक स्वार्थ छ भन्ने कुरा साँचो हो?
अनि त्यो साँचो हो। तर राजनीतिमा चाहिँ भू राजनीति सेकेन्डरी हुन्छ, प्राइमरी त आन्तरिक हुन्छ। यो सब त हामीले गरेको दलको कुशासनको प्रतिक्रिया त्यो विस्फोट हो, देखिन्छ कुरा। सबै उनीहरूले गरेको हो, तर कर्ता यिनीहरू छन्। राष्ट्रिय झन्डा भिरेर जान्छ हरामी त्यहाँ जलाए, अब अदालत जलाउने हो, सिंहदरबार जलाइयो साथी हो, भोज खाउँ भन्छ।
त्यति मात्रै होइन, देखिस् तेरो देश पनि भन्ने सुनियो।
अब यो हामी के भन्न सक्छौँ यसमा? आफू आँसु कविको छोरो भन्छ, फेरि उता सबभन्दा राष्ट्रवादी आँसु कवि हुन्छन् नेपालमा, कि राष्ट्रकवि कि महाकवि, अरू त सब देखावा हो। अब यसमा हामी के गर्न सक्छौँ? हाम्रो हातमा त केही पनि छैन। चाहना छ तर गर्न सकिँदैन। चाहना त छ नि, यो भएन, जनताले दुःख पायो, कल कारखाना बन्द भए, बाटोघाटो राम्रो छैन, शिक्षा स्वास्थ्य रोजगारी जस्तो कुरामा कत्रो कम्प्लिकेसन छ। आज पनि हल्कामा गएको थिएँ एउटा उपचारलाई लिएर, त्यहाँका साथीहरू भन्दै थिए अब यो कुरा पनि आजको अन्तर्वार्तामा आउनु पर्यो, आयो भन्दै के हुन्छ त अब?
के कुरा डाक्टर साहब?
होइन, म हस्पिटल गएँ, अस्पताल व्यवस्था कस्तो थियो, कस्तो लाग्यो, अब त्यो भनिदिनु पर्यो। अब त्यो भन्ने भने उनीहरूलाई मन पर्दैन, किनभने शिक्षा स्वास्थ्य बेचेर खाने चिज होइन। सबभन्दा ठुलो व्यापारमा त्यही छ अहिले लगानी। अरू बिक्दै बिक्दैन, कि स्वास्थ्य बिक्छ, कि शिक्षा बिक्छ, कि खाना बिक्छ, कि यौन बिक्छ। अरूको त बिक्रीपट्टै छैन नि हाम्रो देशमा। पुस्तक बिक्री हुँदैन, ज्ञान बिक्री हुँदैन, स्टेसनरी बिक्री हुँदैन, सारा पुस्तक व्यवसायीहरू चौपट छन्। अब यो भनिदियो भनेदेखि कोही पनि खुसी हुँदैन, जम्मै रिसाउँछन्। त्यस कारण मैले यो नियति हो झेल्नुपर्छ, उपाय छैन भनिदिएको छु। नियति हो झेल्नुपर्छ। सिंहदरबार जलाएकोमा गौरव गर्छन्। अब त्यो कुन कोणबाट हेर्दाखेरि त्यो गौरवशाली कुरा हो ल भन्नु त, कुन कोणबाट? सिंहदरबारभित्र बस्नेलाई जलायो भने बरु त्यसको अर्थ हुन्छ, फटा थियो जलायो भन्छ मान्छेले। न्यायाधीश जलायो भने फटा भ्रष्ट न्यायाधीश थियो। हिजो पनि म एउटा डकुमेन्ट हेरिरहेको थिएँ इन्डियाको, बिचरा कस्तो मलाई मुटु फुट्ला जस्तो भयो भने हात यसो गरेर थरथर काँपेर जस साहब 9 चोटि मैले वकिललाई पैसा तिरेँ, फैसला हुने छाँटकाट कुनै सम्भावना नै छैन, म के गरौँ अब भन्छ। त्यसले के गर्ने ल भाइ भनिदिउँ त, जाबो संविधान निर्वाचन हुन्छ कि हुँदैन लडिरहेछौँ हामी यहाँ, त्यसले चाहिँ के गर्ने भनिदिउँ त। किनभने म पनि यहाँ भन्छ त्यो द्वारिका होटलको 65 वर्ष भयो आज त्यो मुद्दा चलेको, कुनै पनि मुद्दा 10 वर्ष। एउटा केस थियो मेरो, त्यो कोटेश्वरको एउटा फटाहाले चाहिँ घरमा पनि बस्यो, भाडा पनि तिरेन, उल्टो मुद्दा लगाइदियो। त्यो त वडामा जाँदो रहेछ, त्यसपछि नगरपालिकामा आउँदो रहेछ, प्रक्रिया 35 दिने म्याद, अनि अदालतमा जान पाउने, बल्ल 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 2 वर्ष लाग्यो अदालतले फैसला गर्दो रहेछ, फेरि अर्को 35 दिने हुँदो रहेछ, किनभने पुनरावेदन गर्न पाइँदो रहेछ। लोकतन्त्र भनेका छौँ हामीले होइन, संविधान सभाद्वारा संविधान भनेका छौँ। अनि के फरक पऱ्यो त? न शिक्षा पाइयो, न स्वास्थ्य पाइयो, न न्याय सर्वसुलभ छ, अनि के फरक पऱ्यो त भने नि यसबाट? रैतीको छोरो चाहिँ प्रधानमन्त्री भयो, राष्ट्रपति भयो, सानो कुरा हो भन्छन्। अब को हुन्छ त राष्ट्रपति हामीलाई थाहा छैन। प्रचण्ड त्यत्रो जनयुद्ध भन्छन्, भयो के त? आफ्नो क्षेत्रमा दुईचोटि छोरीलाई गराए, अब तिनीलाई प्रतिनिधिमा लडाइराखेका छन्, उताबाट बुहारी ल्याइरहेछन्, अझ परबाट आफू आइरहेछन्, अनि भयो चाहिँ के त भने नि? भारी बोक्ने जनतालाई, निमुखो जनतालाई चाहिँ भयो के त? टाटाबाटाले त उहिले पनि त खाइरहेको थियो नि, उही बिपीकी आमाले भन्थिन् अरे क्या, हामीलाई त केही फरक पर्दैन। लोकतन्त्र आयो भनेदेखि बिपी, राजा भयो भने मातृका, कम्युनिस्ट भयो भनेदेखि कमल, हामीलाई केही फरक पर्दैन भन्थिन् अरे। कुरो त त्यही हो, त्यही स्थिति छ अहिले पनि। राजाहरू, राणाहरू, सम्रान्तहरू, विनोद चौधरीहरूलाई के फरक परेको छ? एकपल्ट काङ्ग्रेस एमालेबाट सांसद हुन्छन्, अर्कोचोटि मधेसवादीबाट हुन्छन्, तेस्रोचोटि काङ्ग्रेसबाट हुन्छन्, जबसम्म मन्त्री हुँदैनन् भइरहन्छ। विनोद चौधरीलाई केही फरक परेको छैन, परेको छ। राजाकै पालामा टन्न धन कमाए, त्यसपछि चाहिँ राजनीति कमाए, अब पद कमाउनेपट्टि छन्, के फरक पऱ्यो त?
दरबार सकियो, अब दल कमाए भइहाल्यो।
अनि के फरक पऱ्यो त? तर जो कुटो कोदालो गयो, जो विनोद चौधरीकोमा चाहिँ सिलाइ बुनाइ गर्ने, टुकटुके लगाउने, चाउचाउ बटार्ने, त्यसको प्याकेज गर्ने, वितरण गर्नेलाई के फरक परेको छ त? त्यस कारण जबसम्म आधारभूत वर्गलाई फरक पर्ने चिज हुँदैन तबसम्म कुनै निर्वाचनले हुनेले नहुनेले केही पनि फरक पार्दैन। भतुवालाई पाडे भ्याए पनि पाडी भ्याए पनि बिगौती त हो नि भने त्यही बिगौती पनि पहिला मालिकले खान्छ, रह्यो भने अलिकति त्यसलाई दिने हो, नत्र खानु पाउँछ भतुवाले? बिगौती नि भतुवाले खानु पाउँछ? हामीले दिएको छैनौँ गाउँघर। भतुवाले खाने, भतुवा पनि मान्छे हो, उसको पनि शिक्षा, उसको पनि स्वास्थ्य, उसका पनि आकाङ्क्षा छन् भने व्यवस्था चाहियो हामीलाई। त्यसमा हामी बहस गर्न सक्छौँ। ए फटाहरू कहाँबाट को मन्त्री हुँदा देखिरहन्छ, जेनजी भन्छ, 76 वर्षको थरथर थर काप्ने राले बुढो म त मन्त्री भएँ नि भन्छ। कसरी जेनजीले बनायो? त्यस्तो जेनजी हुन्छ भन्यो, रिसाइहाल्छ जेनजी फेरि, ए हामीलाई जेनजी भन्ने अर्कोचोटि देखाइदिउँ ल। अब भाइहरूलाई चाहिँ फेरि नसोधिकन हुँदैन, बेकारमा जिन्दगी जोखिममा पर्ला जस्तो भइसक्यो। कि गलत बुझाइ हो मेरो?
होइन, गलत बुझाइ होइन डाक्टर साहब, बुझाइ एकदम ठिक छ, तर समाधान चाहिएको छ, कुरा त्यो हो डाक्टर साहब। डाक्टर साहबको बुझाइ एकदम ठिक ठाउँमा छ, तर समाधान के त भन्ने कुरा आजको चिन्ता हो, चासो हो भन्ने लाग्छ। यसको समाधान के हो डाक्टर साहब? यो जे सङ्कट छ नि, यो सङ्कटको समाधान के हो?
समाधान त अब त अलमोस्ट समाधानको स्थिति देखिएन, किनभने नयाँ प्रतिनिधिको नाममा यासिका तामाङ अनि को को छ नाम पनि सबै आउँदैन, प्रकाश सपुत, रिना विश्वकर्मा, यो खालको प्रतिनिधित्व त्यहाँ हुने देखिन्छ। अब उनीहरू त एकदम राजनीतिमा नयाँ भए, सिक्ने अलिकति समय लाग्छ होला,
यसमा पनि एकदम तौलेर भन्नु पर्यो फेरि।
तौलेन भने त गइहाल्यो फेरि।
भन्न त अर्कै मन छ डाक्टर साहब, तर अब तौलिनु पर्यो यहाँ।
अनि त्यो त भन्न मन लागेको त बोल्नै भएन नि यहाँ, त्योभन्दा माथिकालाई छुनै भएन। अब मलाई अचम्म लाग्यो, हिजो पनि स्पेनबाट एउटा साथीले मलाई फोन गरेको थियो, डाक्टर साहब ल नयाँलाई गरिदिनु पऱ्यो, अब यी पुरानाले बढ्ता गरे, एकपल्ट नयाँलाई मौका दिनु पऱ्यो, 5 वर्ष त हो नि भन्ने कुरा आयो। मैले भने 5 वर्ष त हो, तर यी नयाँ चाहिँ पुरानो जस्ता हुँदैनन् भन्ने ग्यारेन्टी के हुन्छ र भने मैले सँगसँगै यो पनि भने, मलाई अचम्म के लाग्यो भने नयाँ भन्ने समूहमा बौद्धिक व्यक्ति एकजना नै परेन, छक्कै परेँ के म। जम्मा एकजना छ त्यो रवि लामिछानेकोमा, त्यो भनेको स्वर्णिम वाग्ले मात्रै, अरे साराले त्यही स्वर्णिममा लगेटेको देख्छु म भनेपछि करिब करिब नाउला जस्तो देखिन्छ। अनि के त्यहाँ के अब हाम्रो जस्तो मान्छेको स्वार्थ के छ त त्यहाँ? अब हाम्रो वर्गको त त्यहाँ मान्छे छैन भने त हामीले आश्वस्त हुन सक्ने त स्थिति नै छैन। अब स्वर्णिम वाग्ले मन परे पनि नपरे पनि एउटा एक्सपोजर भएको टेक्नोक्रेट त हो नि त, केही नभए अङ्ग्रेजी त जानेको छ, केही नजाने त्यति जानेको छ, तर खिच्चाकुर जस्तो त्यसैलाई झम्टेको देख्छु क्या भयो। अब बाँकी त हामी पात्रहरू देखिरहेछौँ। अनि खोइ त आशा गर्ने ठाउँ उज्यालो नेपाल भन्थे, कुलमानलाई नै 12 बजाइदिए, हर्क साम्पाङ उठेर काठमाडौँ आउन सक्ने जस्तो नै देखिँदैन। अनि के चाहिँ नयाँ छ त भने नि यहाँ बरु अलिकति नयाँ त्यही गगन थापा हो, ए काङ्ग्रेसको झोले भनिहाल्छन्, त्यो पनि बोल्नु भएन। भनेपछि लक्षण चाहिँ एकदमै देखिएको छैन, तर हामीसँग केही पनि उपाय छैन, जे छ यसैबाट काम चलाउनु पर्ने स्थिति छ। त्यसकारण मैले भने कम जोखिम चाहिँ संसदको पुनर्स्थापना नै हुन्छ। अहिले 33 अरब खर्च हुन्छ भन्दैछन् सरकारी आँकडा अनुसार पनि, र अरू इत्यादि गर्दा 1 खरबको चाहिँ खर्च आउला जस्तो देखिन्छ। अब त्यसबाट के हुन्छ त भने नि, ल हद भयो भने कम्प्लिट नयाँ आयो, अब कम्प्लिट नयाँ आयो भने पुरानाहरू मैदानमा जान्छन्, पुरानो आयो भने नयाँहरू मैदानमा जान्छन्, अनि समाधान त देखिएन नि त फेरि। त्यसकारण पहिला यो मुद्दामा हामी चाहिँ सहमत हुनु पर्यो, योभन्दा बढी राष्ट्रलाई नगिजोल्ने, जति गिजोल्नु गिजोलियो। अब चाहिँ हामी एउटा सहमतिबाट देश र जनतालाई केन्द्रमा राखेर, केन्द्रबिन्दुमा राखेर, महत्त्वाकांक्षालाई बिर्सिएर मुलुकलाई औद्योगिकरणतिर लैजाउँ, मुलुकलाई आत्मनिर्भर बनाउँ र शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुरा राज्यले जिम्मेवारी लिनु। त्यो भयो भने मात्रै सर्वसाधारणले त्यो सिस्टमलाई ओन गर्छ।
नत्र भने किन ओन गर्ने? जस्तो मैले किन ओन गर्ने, मैले के भएको छ र मलाई यसबाट? मैले कतारमा गएर चाहिँ 55 डिग्रीमा चाहिँ तप तप पसिना चुहाउनुपर्छ, किडनी बिग्रिन्छ, लास भएर आउनुपर्छ। अनि मैले यो व्यवस्थामाथि गौरव गर्नुपर्ने कुरा त्यस्तो बाँकी के छ र? गर्दिनँ म त्यो कुरा, किनभने उनीहरूले मात्रै गरे भन्ने मलाई लागिराखेको छ। आजसम्म देशका लागि भनेर हामीले खप्यौँ, अब यो देशका लागि होइन रहेछ भन्ने कुरा नाङ्गो भयो। त्यो देशका लागि नभएको कुराबाट नै अहिलेको राजनीतिक कचरा पैदा भइरहेछ। अब हामी फल मासुबाट त अगाउन सकिरहेको छैनौँ भने हड्डी चुसेर काम चलाउने पट्टि छ, हुँदैन नि। जहाँ फल मासुले काम गरेन हड्डीले कसरी काम गर्छ भने? बाबुको आमाको लाम्टो चुस्ता भएन, बाबुको घुँडा भन्ने उखान छ नि चित्रबहादुर दाईको, हुने त लक्षण देखिएको छैन। यस्तो कुरामा हामी बहकिन सक्दैनौँ। हामी भनिदिन्छौँ स्पेसिफिक यो देश र जनताको पक्षमा भइराखेको छैन, हुँदैन। अब तर हामी योभन्दा बढी त के पनि गर्नु, कि दुर्गा प्रसाद जस्तो कि जेलै जान सक्नु पऱ्यो, जेल जान पनि सजिलो छैन होला, गाह्रो छ नि त। त्यसो भएको हुनाले यसको उपाय छैन, यो नियति हो, यसलाई चाहिँ झेल्नुको विकल्प छैन। मैले भनिदिने कारण के यही नै हो।
डाक्टर साहब, यो झेल्ने एउटा कुरा छँदैछ। अब यो झेल्ने दलहरूले नेताहरूले पनि झेल्नुपर्ने खालको परिवेश हो यो भन्ने कुरा जेनजी आन्दोलनपछि देखियो। भागरे भाग जसरी भए यो उनीहरूलाई पनि अब उनीहरूकै टाउकामा भुतभुते खनिएको हो भन्ने कुरा त देखिएकै छ। तर यो निर्वाचनबाट समाधान निकाल्ने कुरामा जुन खालको भागदौड र भागरे भाग देखियो, कसैको आफ्नो निर्वाचन क्षेत्रको टुङ्गो छैन, जो छ जसको छ त्यहाँ पनि के हुने भन्ने भरपर्दो स्थिति छैन। यो दौडधुप, यो भागरे भागलाई चाहिँ कसरी लिनुहुन्छ? यो नेताहरू किन यसरी ठाउँ छोडेर चारतिर भागिरहेछन् अहिले?
अनि के छ त उनीहरूको धन्दा यही राजनीति हो, त्यो अर्काले छिनिदिइहाल्यो। यो माछा मारेर पेट पाल्नेलाई के भन्छन्, माझी भन्छन्, के भन्छन्, मछुवारे।
मछुवारे भन्छन्।
ल मछुवारेको त्यो इन्स्ट्रुमेन्ट जति सबै खोलाले बगाएर लग्यो भने अब उसले के गर्ने त? अनि कि बाख्रा चराउनु पर्यो कि गाईको यो भैँसीको बाख्राको मासु बनाएर बेच्नु पर्यो। अब यहाँ त यिनीहरूको धन्दा यही राजनीति थियो, त्यो अरूले छिनिदिए, यिनीहरूले के गर्ने त? अब जिन्दगीभरि यही चिजका लागि चाहिँ लगानी गरियो, त्याग गरियो, जेल बसियो, नेल गरियो, सारा गरियो, पर एउटा छट्टु स्याल बसिरहेको थियो, सबै तानिदियो। अब के बाँकी रह्यो त उनीहरूसँग? हाम्रो बपौती हो, हामीले ल्याएको भन्थ्यो नि रामकुमारी झाँक्री, ल्याएको त उनीहरूले हो, के भयो त अहिले? उनीहरूले ल्याएको, हामीले ल्याएको र उनीहरूले नै ल्याएको भयो के त? तर जसले ल्यायो त्यसले भोग्न पाएन। उयो आजभोलि देखिन्छ नि सोसियल मिडियातिर अक्सर छोराछोरीले आमा बाबुलाई वृद्धाश्रममा लगेर फालिदिएका हुन्छन् क्या, यति चाहिँ नगर्दैन बाबु, सानो एउटा कोठा त दे मलाई बस्न दे भन्छ, हुँदैन। उसैले बनाएको घर, उसैले जन्माएको छोरो, नियतिले यहाँ पुर्याइदियो उसलाई। अब के उपाय छ यसको? त्यही भएर राजनीति। 14 वर्ष जेल बस्यो केपी ओली, जिब्रो काट्यो शेरबहादुर देउपाको, ढुङ्गा हानिन् रामकुमारी झाँक्रीले, टाउकोमा सुशीला कार्की आएर बसिदिन्। अब के गर्ने हामीले? अब अर्को त्यो जेनजीको मन्त्री 76 वर्षको बड्डो, जिन्दगीभरि जागिर खायो, फुली कमायो, छोराछोरी विदेशमा राखेर पढायो, धन कमायो, एउटा लगानी छैन राजनीतिमा। मै हुँ परराष्ट्र मन्त्री नेपालको भन्छ, के गर्ने हो? त्यसपछिको भुतभुते हो यो।
यो भुतभुते अब अन्तिम भुतभुते हो, फेरि खनिँदैन भन्ने स्थिति छ र डाक्टर साहब?
अनि कहाँ छ र? त्यसैले यो प्रदेश,
यी जो छन् अहिले भुतभुतेबाट आएका, यिनीहरूका टाउकामा भुतभुते खनिँदैन भन्ने स्थिति छ र?
त्यसैले मैले भनिसकेँ नि, वैकल्पिक व्यवस्था भएकाहरू भिसा तयार छ गइहाल्छन्, जसको केही छैन त्यो गरिब चाहिँ कहाँ जान्छ भनेको मैले। जस्तो यो भिजिट भिसावाला त्यो फटा थियो नि एयरपोर्टको, 5 वर्षको भिसाले लोग्ने स्वास्नी सहित तयार छ उड्नलाई। अब अमेरिका हेरिरहेको छ, फेरि सबभन्दा पहिला त्यो काण्डमा त्यसैको भिसा रद्द गरिदियो। उनीहरू त पुरै तयार भएर बसेका हुन्छन् क्या, कतिको डबल टेबल चाहिँ पासपोर्ट पनि हुन्छ, तिनवटा त रवि लामिछानेको थियो, तिनवटा त। अहिले नै त्यो लार्के लामा भन्नेको अस्ति त्यहाँ म गइरहेको थिएँ, 3टा देशको पासपोर्ट छ अरे उसँग, लकरमा बन्दुक राखेर बसेको हुन्छ, पहेँलो लुगा लगाएर म बुद्ध भिक्षु हुँ भन्छ, हामीले ढोग्नुपर्छ। छानी छानी प्रचण्डलाई यस्तै मान्छे मनपर्छ फेरि, अनि भुतभुते लाग्दैन। यो सब उनीहरूको कुकर्मको फल हो भनेको छु मैले। यो कुकर्मको कचेरा अहिले हामी देखिराखेका छौँ।
कर्मको कचेरा हो यो जुन अहिले हिँडिरहेछ नि ताउर माउर गरेर, त्यो कुकर्मको कचेरा हो। तर यसको कर्ता यिनीहरू भएको हुनाले यिनीहरू दण्डित छन्, यिनीहरू दण्डनीय हुन् भन्ने मैले त्यही कारण हो। तर यति हुँदाहुँदै पनि संरचना जलाउनु ठिक थिएन भाइ हो, यो गलत गर्यो भनिदिएको, त्यो त मान्न तयार छैन। हामीले जलाएको, मान्छे मारेको चाहिँ नदेख्ने, सिंहदरबार जलाएको मात्रै देख्ने भन्छ। फेरि अर्को सुध्रेला सिक्ला नयाँ बोली हेर्नु न उनीहरू कस्तो बोल्छन्, लहज हेर्नु त उनीहरूको परिष्करण देखिएन, शुद्धिकरण देखिएन, सभ्यता देखिएन भनेपछि त कचरा भयो नि त्यो त। नराम्रोबाट राम्रो पो हुनुपर्छ अनि पो मान्छेले आश गर्छ, नराम्रोबाट झन् नराम्रो हो भनेदेखि त अनि कचरा भएन त्यो। तर हामी के गर्न सक्दैनौँ
डाक्टर साहब, यसमा छरछिमेकीको भूमिका चाहिँ के हो अहिले नेपालको यो परिवेशसँग? किन चीनले अन्तिम चेतावनी दियो भन्छन् अब कतिपय अन्तर्राष्ट्रिय राजनीतिका ज्ञाता भनेर, विश्लेषक भनेर, बुद्धिजीवी भनेर नाम चलेका मान्छेले, पब्लिकले रुचाइएका मान्छेहरू नै यो चीनले अन्तिम चेतावनी दिएको हो यो भन्दै फलाकिराखेको देखिन्छ।
होइन सर।
यो के हो? यो चीनले अन्तिम चेतावनी दिएको हो भने के हुन्छ दिएर? अब भारतको पोजिसन के हो? यसलाई कसरी लिनुभएको छ डाक्टर साहब? जसरी अहिले नेपालको राजनीति र परिवेशलाई लिएर अन्तर्राष्ट्रिय चर्चा गर्दाखेरि भारत चीनको अवस्थाबारे यहाँ जे बकबक गरिएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो रुचाइएका के के जाति गरिएका भन्ने वक्ताहरूको सन्दर्भमा चाहिँ मेरो भनाइ के छ भने, अब अहिले नयाँ राजनीतिक पात्र प्रवृत्तिहरू मेची महाकाली गर्दाखेरि जसरी वाइ वाइ उनीहरूले गरिरहेछन्, जसरी चाहिँ धुपधुवार गरिराखेका छन्, जे कुरा गरिराखेका छन्, उनीहरूले पनि अलिकति सतर्क पहिलो हुनुपर्ने। मेरो सतर्कताको लागि पहिलो बिन्दु चाहिँ मेरो विचारमा त्यो हुन्छ। किनभने उनीहरूले भने जस्तै भयो भने त सकियो कुरा, भएन भने क्षति त हामीले बेहोर्नुपर्छ। युक्रेन त हाम्रो आँखा अगाडि छ। यसरी नै एउटा हास्य पात्रलाई चाहिँ उनीहरूले त्यहाँको राष्ट्रपति बनाए, त्यो मुलुक खण्डहर भयो, पचासौँ हजार मान्छेको ज्यान गयो त्यहाँ। अब हाम्रोमा आउँदाखेरि अब जहाँसम्म चिनको कुरा छ, चिनको सबभन्दा ठुलो चासो भनेको चाहिँ उसको आफ्नो सुरक्षा हो। त्यो माथि दाहिने देब्रे भयो भने त उसले सबै शक्तिहरू प्रयोग गर्छ, कोपमा त हामी पर्छौँ। त्यो उनीहरूले व्यक्त गर्न खोजेको चासो चाहिँ, र हामी त्यो लायक होइनौँ, हामीले केही गरेका छैन। तर टिओबी भने मेरो देश चाहियो भने दलाई लामा भयो, अर्को भयो, अब यो जुन जय जयकार गर्नेहरूले त्यो सुनेको देखेको छ कि छैन त? सिनारियो यति हो। तर हामी भन्न केही सक्दैनौँ, किन हामीमाथि नै खनिन्छन् उनीहरू। लक्षण राम्रो छैन है साथी हो, विचार गर। भर गर्ने स्थिति छैन, कसैलाई पनि बोकेर हिँड्न सक्ने स्थिति चाहिँ छैन, शुभ सङ्केतहरू छैनन्, राम्रो लक्षण छैन। अब मादुरोको केसले त शक्तिले जे गरे हुन्छ भन्ने भयो। तिमीहरूलाई पनि दुर्गाले त भनिरहेछ, ठोकिदिन्छ तिमीहरूको लन्चर हानिदिएपछि अनि थाहा पाउँछौ। पहिले भन्छ केही पनि ढाँटेको छैन,
हात उहाँबाट लन्चर हानिदिन्छ अनि तिमीहरूले हातले समाउनु भन्दैछन् उनी। दुर्गा प्रसादले त चेतावनी दिइरहेछन्।
उनलाई नि लगेर थुनिदिन्छन्। हामी केही पनि भन्न गर्न सक्दैनौँ, एउटा म कराएर केही पनि हुँदैन। त्यस कारण मैले यो नियति हो, झेल्नुपर्छ भन्दैछु छु मैले। त्यसमा कुनै बटिफ हुँदैन, जे हुन्छ सबै अब दुर्भाग्य चाहिँ के, मैले वार्न गराएको कुरा चाहिँ के, बिगार्ने तिमीहरू, गुमाउने हामीहरू, त्यो चाहिँ राम्रो होइन। त्यो पनि खबरदार भन्न सकिँदैन क्या, चर्को पनि बोल्न सकिँदैन, किनभने यसरी त्यसमा प्रहार हुन्छ, यति चाहिँ तुच्छ शब्दहरू प्रयोग गरेर उनीहरू आइलाग्छन्, यति उनीहरूमा चाहिँ अन्धवेग हाबी छ, केही पनि गर्न सकिँदैन। नेपालीहरू यति लाचार मैले योभन्दा अगाडि कहिले पनि देखाएको थिएन। किनभने दलहरूलाई जे भने पनि, नेताहरूलाई जे भने पनि मुख फर्काउँदैन थियो क्या उनीहरू, आतङ्क हुँदैन थियो। त्यही माओवादीको कालमा र मधेसवादीको कालमा चाहिँ उनीहरूले भौतिक आक्रमण गर्नेदेखि यावत गरेको हुनाले त्यो एउटा चाहिँ डरलाग्दो खण्ड, कालखण्ड थियो। त्यस यता हामीलाई कमसेकम वाक स्वतन्त्रता थियो के, बोल्नसम्म पाइन्थ्यो। अब अहिले त ल एक शब्द बोल्यो भने त के हुन्छ, यहाँ बोल्नै हुँदैन, जहाँ बोल्नै हुँदैन अनि त्यहाँ कसरी गरी खाने, त्यो छ अवस्था।
यो छिमेकीको चर्चा हुँदाखेरि चीनको अवस्था त्यो भयो भने भारतको अहिलेको भूमिका चाहिँ के हो डाक्टर साहब? केही देखिन्छ?
होइन भारतको
कतिले यहाँ 2+1 को व्याख्या गरिराखेका छन्, त्यस्तो नीतिमा अब गयो भन्छन् कोही कोही भारत र अमेरिका एक ठाउँ आइसके भन्ने कुरा चर्चा गर्छन्। यो भूराजनीति र कूटनीति सवाललाई लिएर नेपालमा जुन खालको चर्चा हुन्छ अत्यन्तै सतही चर्चा भयो क्या डाक्टर साहब। यसमा संवेदनशीलता पनि मान्छेमा देखिँदैन, बोल्ने मान्छेहरूमा पनि। त्यसको बाहिरी असर र भित्री असर के हुनसक्छ भन्ने कुरालाई ख्याल नगरिकन बोलेको देखिन्छ कतिपय बोल्ने मान्छेहरूको अवस्था हेर्दा। के भन्नुहुन्छ डाक्टर साहब, यति तरल ढङ्गले यो व्याख्या किन भइराखेको छ र उनीहरूको पोजिसन के हो अहिले?
त्यो त कुण्ड कुण्ड बुद्धि मन्द मन्द के हो, कुण्ड कुण्ड पानी मन्द मन्द बुद्धि भन्छ नि। जसले जति बुझ्यो सागरमै गए पनि जत्रो कटौरा लिएर गयो त्यति पानी नै ल्याउने हो। यत्रो सागर र सबै ल्यायो भन्ने कुरा त हुँदैन। जहाँसम्म भारतको भन्ने कुरा छ, अहिलेको जुन यो खेल खेलाइमा मूलत भारत भन्ने नै छ, तर यहाँ अमेरिका भनेर हावा लगाइदिएको छ। बुझि नसक्ने पहेली त यो छ नि त। त्यस कारण पहिला त तत्त्व कुरा बुझे हुन्छ नि त। जस्तो सुरक्षा संयन्त्रले सिंहदरबार काण्डमा काठमाडौँका मेयरले चाहिँ दमकल पठाएको तर विद्रोहीहरूको कारणले आउन नसकेको भनेको छ, हास्यास्पद हो नि त। त्यसबाट सङ्केत बुझियो, सुरक्षा निकाय र बालेन शाहको बिचको जुन एउटा सेतु हो, त्यो सेतु त रहस्यको त त्यहाँ हुन पुग्यो। न त सिंहदरबार जलाएको कुनै पनि बाना र नाममा सिंहदरबार जलाएको कुरा, अदालत जलाएको कुरा, पार्लियामेन्ट हाउस जलाएको कुरा कसरी गौरवको विषय हुन सक्छ र? हुनै सक्दैन। सायद श्रीलङ्कामा, बङ्गलादेशमा पनि यस्तो क्षति भएन, त्यहाँ मन्दिरहरू चाहिँ प्रहारको निशानामा थिए। यहाँ त लास्टमा मन्दिरतिर पनि भन्ने चाहिँ थियो, के कारणले हो मन्दिर चाहिँ बच्यो। तर विश्वको अभ्यास के छ अरे भनेदेखि पार्लियामेन्ट हाउस जुडिसियरीमा चाहिँ प्रहार हुँदैन अरे क्या, के गरे हुँदैन नि उसले त, नीति दिएको मात्रै हुन्छ। ती नीति ठिकसँग गर्ने नगर्ने संयन्त्र भनेको त कार्यपालिका हो। तर यहाँ चाहिँ केही पनि छोडिएन। त्यो चाहिँ सङ्केतात्मक रूपमा नेपालको सार्वभौमिकता सिद्ध्याउने खेल थियो। त्यस्तै केही परेर मात्रै त्योभन्दा बढी भएन। होइन भने त्यति नै बेला यहाँको राष्ट्रपति पनि जसरी डोनाल्ड ट्रम्प भए त्यसरी भइसक्थे भन्छन् क्या मान्छेहरू। कोही बुद्धिजीवी छ भने यो कुरा के हो त्यो पहेली फुकाइदिए हुन्छ। त्यस कारण मैले नेपालमा मिडिया छैन, बौद्धिक छैन, नागरिक समाज छैन भन्ने कारण यो थियो। पार्टीको कार्यकर्ता, पार्टीको झोले, त्यो तिनवटा हुनै सक्दैन। त्यस कारण यो चाहिँ हिजो पनि मैले मिडियाको हेडिङ देखिरहेको थिएँ, 5-6 महिनामा पनि जो अस्ति भएको क्षतिबारेमा राष्ट्रिय मानवाधिकार आयोगले कुनै प्रतिवेदन ल्याउन सक्दैन, ल्याउनै सक्दैन उसले। किन तिनीहरू राष्ट्रिय मानवाधिकारवादी नै होइनन्, तिनीहरू पार्टीका झोलेहरू हुन्, कार्यकर्ताहरू हुन्, ल्याउनै सक्दैन। पार्टीले नियुक्त गरेको छ, पार्टी विरुद्धमा चाहिँ प्रतिवेदन दिनुपर्ने छ, दिन सक्छ? ल्याकत चाहिँदैन। अब न्यायालयले किन फैसला गरेन भन्छन्। पार्टीले नियुक्त गरेका न्यायाधीश छन्, फैसला गर्नु परेछ पार्टीको विरुद्धमा, सम्भव हुन्छ त्यो कुरा? गर्दैन। उसले 21 गतेसम्म चुप लाएर बसिरहन्छ। 22 गते यसको प्रयोजनशीलता नरहेको हुनाले हेरिरहनु नपर्ने जानकारी दिनु भन्छ, ठोकिदिन्छ। अनि के जानकारी पायौँ त हामीले? त्यसकारण न्यायालय राजनीतिकरण हुनु हुँदैन, बौद्धिकहरू पार्टीको झोला बोक्नु हुँदैन, मिडिया स्वतन्त्र हुनुपर्छ। छ त त्यस्तो यहाँ केही पनि भन्न नसक्ने कारण त्यो, उसको सत्व नै छैन, उसँग विवेक नै छैन, उसँग हैसियतै छैन।
अब के गर्न सकिन्छ, विकल्प के छ डाक्टर साहब?
अनि विकल्प त यहाँभित्रको परिवेशबाट अत्यधिक देश र जनताको हितमा हुने पात्र र प्रवृत्तिको छनौट, कुनै अर्को विकल्प छैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद।